लोकदोहोरी स्टार सिजन 1।
नमस्कार, म कार्यक्रम प्रस्तोता मुना अर्याल। तपाईँ हेर्दै हुनुहुन्छ लोकदोहोरी स्टार र आज पनि हामी मेगा अडिसन अन्तर्गतको तेस्रो दिनमा छौँ, जहाँ विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा प्रतिस्पर्धी कलाकारहरूले दुईवटा चरणमा आफ्नो प्रस्तुति दिनुहुनेछ। पहिलो चरण रहेको छ एकल गायन, जहाँ प्रतिस्पर्धीहरूले एकल गायन गर्नुहुनेछ, जस अन्तर्गत प्रतिस्पर्धीहरूले आफूलाई मन परेको भाकामा गायन प्रस्तुति दिनुहुनेछ भने दोहोरी अन्तर्गत आफ्नो प्रतिस्पर्धीसँग शब्दको युद्ध गर्नुपर्ने हुनेछ। र अब भने हामी कति पनि ढिला नगरिकन आजको हाम्रो मेगा अडिसनको तेस्रो दिनमा पाल्नुभएका हाम्रा निर्णायकहरूलाई स्वागत गर्नतर्फ लागौँ। आज निर्णायकको भूमिकामा हुनुहुन्छ सर्जक तथा गायक दीपक खड्का। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ लोकप्रिय गायिका उमा श्रेष्ठ। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ सर्जक तथा गायक शिव हमाल। यहाँहरू तिनैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ मेगा अडिसनको तेस्रो दिनको निर्णायकको भूमिकामा रहिदिनु हुनको लागि। निर्णायकहरूको परिचय सँगसँगै हामी वाद्यवादकहरूको परिचय गर्नतर्फ लागिरहेका छौँ, जसले मेगा अडिसनको सुरुको दिनदेखि आजसम्म हामीलाई भरपुर अनि दरिलो साथ दिइरहनु भएको छ। आउनुहोस्, उहाँको परिचयतर्फ लागौँ। ढोलकमा हुनुहुन्छ शिव अनुराग। यसैगरी मादलमा हुनुहुन्छ इलेक्सन सुनार र अर्को मादलमा हुनुहुन्छ संवेदन थापा। यसैगरी बाँसुरीमा हुनुहुन्छ केशव डीसी, किबोर्डमा हुनुहुन्छ नरहरि कुमाल, सारङ्गीमा हुनुहुन्छ रामु एसके, यसैगरी अक्टोप्याडमा हुनुहुन्छ सुनिल अनुराग। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ लोकदोहोरी स्टारको यो मेगा अडिसनमा र उहाँहरूको स्वागत सँगसँगै हामी कति पनि ढिला नगरिकन लागिहालौँ आजका प्रतिस्पर्धीहरूको एकल गायनतर्फ।
नमस्कार, म सुबिन आचार्य, पाँचथरबाट। गीतको बोल फुल रसैले।
रुचाउनलाई थाल्या छु एकान्त, यस्तै रहेछ भाग्यको लेखान्त। फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। रुचाउनलाई थाल्या छु एकान्त, यस्तै रहेछ भाग्यको लेखान्त। फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। दिल दिम्ला भनी ढाँटे कसै कसैले। कसले सुन्छ चिच्याको कराको, काग झैँ भाछु कुहिरोमा हराको। फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। कसले सुन्छ चिच्याको कराको, काग झैँ भाछु कुहिरोमा हराको। फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। दिल दिम्ला भनी ढाँटे कसै कसैले।
के हुन्छ र गुनासो पोखेर, आसन शत्रु नापेर जोखेर, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। के हुन्छ र गुनासो पोखेर, आसन शत्रु नापेर जोखेर, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। दिल दिम्ला भनी ढाँटे कसै कसैले। दिल दिम्ला भनी ढाँटे कसै कसैले।
सबिन भाइ नमस्कार।
नमस्कार दिदी।
मेरै पालो आएछ बोल्ने। भाइ धेरै मिठो गाउनुहुन्छ, मान्छे पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ, कति राम्रो देखिएको।
Thank you so much.
धेरै राम्रो गाउनु भएको छ, शुभकामना छ यहाँलाई, अगाडि बढ्नुहोला।
हस्, thank you so much.
नमस्कार, मेरो नाम नारायण पौडेल, घर चितवन। आज मैले गाउन जान लागेको गीत छ फुल रसैले। जिन्दगीमा भनी ढाँटी कसै कसैले, जिन्दगीमा नमिठो पल भयो, तिम्रो माया आकाशको फल भयो। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, जिन्दगीमा नमिठो पल भयो, तिम्रो माया आकाशको फल भयो। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, ए दिल दिउला भनी ढाँटी कसै कसैले। बसी हौली अरू सै सुहार, छोड्यौ मलाई धरधरी रुवार। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, बस्यौ होला अरू सै सुहार, छोड्यौ मलाई धरधरी रुवार। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, दिल दिउला भनी ढाँटी कसै कसैले। भयो जीवन मायामा धराप, यो आँसुको नलागो सराप। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, भयो जीवन मायामा धराप, यो आँसुको नलागो सराप। फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले, दिल दिउला भनी ढाँटी कसै कसैले, ए दिल दिउला भनी ढाँटी कसै कसैले।
धन्यवाद।
तपाईँको स्वर पनि मिठो छ। स्वर सुन्दाखेरि चाहिँ होइन शिवजी, कता कता पुग्ला कि नपुग्ला हो नि, तर तपाईँसँग अर्को कला छ फेरि, त्यो नपुग्नेलाई पनि पुर्याउने होइन, ट्याक्क पुऱ्याएर ट्याक्क फिनिसिङ गर्ने, नारायणीको जस्तो एकदम निर्मल छङछङ पानी जस्तो ट्याक्क बनाइदिइहाल्ने।
अलिअलि डरले हो क्या दाइ, त्यो चाहिँ।
डराउनै पर्दैन नि। यो फेरि हामी गीत सङ्गीतका कलाकारहरूको मात्रै होइन, जुन कुनै क्षेत्रमा को पनि अगाडि बढ्नको लागि एउटा छेक्ने सबभन्दा मेन ऊ भनेको डर हो। ट्याक्क डर भन्नेलाई त पुरै चितवनतिरै छोडेर आउनुपर्छ। यो स्टेजमा आइसके पछाडि अब म चाहिँ लोकदोहोरी स्टार हो भन्ने गरेर गाएपछि त्यस्तो डर त कहाँ जान्छ जान्छ है। यो लोकदोहोरी स्टारको तपाईँ अहिले यो मेगा राउन्डमा हुनुहुन्छ, अझै धेरै राउन्डहरू पार गर्नु छ, त्यो सबै राउन्ड यसै गरी पार गर्दै जानुहोला, लोकदोहोरी स्टार बन्नुहोला। शुभकामना छ। Thank you.
धेरै धेरै धन्यवाद।
अनि मैले डरको विषय आउँदै गर्दाखेरि डर त चाहिन्छ।
Thank you.
डर कति बेला चाहिन्छ? तपाईँ लोकदोहोरी स्टार भइसकेपछि बल्ल डर चाहिन्छ। मैले के गर्ने, कस्ता गीत गाउने, होइन, मैले मेरो काँधमा आएको जिम्मेवारीलाई कहाँसम्म पुर्याउने, म त लोकदोहोरी स्टारको यो यत्रो यो करोडौँ खर्च गरेको त्यसको एउटा गरिमा कसरी बचाउने, त्यति बेला डर चाहिन्छ। अहिले त दिल खोलेर गाउनुहोस्।
धन्यवाद।
ओके।
दोहोरी भनेको नै यस्तै रहेछ। मानव लोक जीवनका अनेकन उकाली ओह्राली, पीडा, हाँसो, खुसी सबै कुराहरूलाई शब्दको माध्यमबाट हामी दोहोरीमा गाउने गर्छौँ, व्यक्त गर्ने गर्छौँ। सबिन आचार्य र नारायण पौडेल, उहाँहरूको भाका रहेको छ फुल रसैले र पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ सबिन आचार्य।
ए सुनेपछि हुन्छ कि हल्ला, एउटा सानो गर्नु थियो सरसल्ला, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। सुनेपछि हुन्छ कि हल्ला, एउटा सानो गर्नु थियो सरसल्ला, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। ए दिल दिम्ला भनी ढाँटे कसै कसैले।
हे यो कुराको गरौँला मनन, कस्तो सल्लाह गर्ने हो भन न, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले। यो कुराको गरौँला मनन, कस्तो सल्लाह गर्ने हो भन न, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले। दिल देउला भनी ढाँटी कसै कसैले।
ए हुने थियो दुवैको भलाइ, तिम्री बहिनी मन पर्छ देऊ मलाई, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। हुने थियो दुवैको भलाइ, तिम्री बहिनी मन पर्छ देऊ मलाई, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। ए दिल दिम्ला भनी ढाँटे कसै कसैले।
हे भाग्यमानी हुने थिए सायद, साथी तिमलाई ज्वाइँ भन्न पाए त, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले। भाग्यमानी हुने थिए सायद, साथी तिमलाई ज्वाइँ भन्न पाए त, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले। दिल देउला भनी ढाँटी कसै कसैले।
ए आजै टुङ्गो लगाम न हामीले, टिका लगाई लैजाम कि धुमधामले, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले। आज टुङ्गो गरम न हामीले, टिका लगाई लैजाम कि धुमधामले, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले, ए दिल दिम्ला भनी ढाँटे कसै कसैले।
हे जाबो खर्च होला र कति, एउटी बहिनी रन्काउला नौमती, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले, जाबो खर्च होला र कति, एउटी बहिनी रन्काउला नौमती, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले, दिल देउला भनी ढाँटी कसै कसैले।
ए खसी काटी खुवाइन्छ खाना, बरु जग्गा बेछु म पाँचना, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले, खसी काटी खुवाइन्छ खाना, बरु जग्गा बेछु म पाँचना, फुल रसैले दिल दिम्ला भनी ढाँटे कसै कसैले, ए दिल दिम्ला भनी ढाँटे कसै कसैले।
हे यहाँभन्दा त अरू के चाहियो, गजबै भो गतिलाई ज्वाइँ पाइयो, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले, यहाँभन्दा त अब के चाहियो, गजबै भो गतिलो ज्वाइँ पाइयो, फुल रसैले दिल देउला भनी ढाँटी कसै कसैले,
ए दिल दिउला भनी ढाँटे कसै कसैले, ए दिल दिउला भनी ढाँटे कसै कसैले।
Thank you.
Sabin भाइ।
हजुर।
नारायण भाइ।
हजुर दाइ।
के छ त, ज्वाइँ जेठान हुने हो?
भइसक्यो जस्तो लाग्यो।
भइसक्यो। बहिनी कता हुनुहुन्छ?
बहिनी चितवनमै छिन्।
ए मेरा बा, पाँच थरदेखि चितवन जन्ती जाने भयो होइन त? ल ठिक छ, धन्यवाद।
दाइलाई पनि निम्त आउँछ।
साह्रै राम्रो दोहोरी गाउनुभएको छ। तर अब सबिन भाइ अनि गएर नारायण भाइ, तपाईँहरू दोहोरीको अब्बल खेलाडी हुनुहुन्छ। अब दोहोरी कुनै बेलामा हामीले सुनेको हाम्रो अग्रजहरूले 20-20 टुक्का 22-22 टुक्का पनि गाउनुहुन्थ्यो अरे होइन? एउटा पक्षले 22 टुक्का, एउटा पक्षले 22 टुक्का, लगभग 18-19 टुक्का त मैले पनि आफूले पनि अनुभव छ, मैले पनि गाएको। तर अब दोहोरी छोटिँदै छोटिँदै 4 टुक्कामा झरिसक्यो, हेर्नुहोस् त होइन। 4 टुक्कामा तपाईँहरू त्यस्तो चिन्जानको मान्छे होइन नि त होइन। अब दोहोरीमा त सुरुमा परिचय गर्नु पर्यो, बिचमा अनि दोहोरीमा भन्नुपर्ने कुराहरू भन्नु पर्यो, अनि टुङ्गाउनु नि पर्यो। फेरि दोहोरी टुङ्गिन भने मजा आउँदैन नि त होइन। त्यसैले अब दोहोरी गायक गायिकालाई त्यसै चाहिँ ख्याल ख्यालमा दोहोरी गाएर, अहिले हाम्रो शिवराजाले भनेको जस्तै हाँसी मजाकमा दोहोरी गाएर अब दोहोरी गायक नबन्ने भयो। 4 टुक्कामा सुरुवात र अन्त्य गर्नु पर्यो, सबै कुरा परिपुर्याउनु पर्यो, त्यो भित्र चाहिने 4 टुक्कामा सबै चाहिने दोहोरीको मसलाहरू हाल्न पर्ने अवस्था। अब दोहोरीको यो यस्ता प्रतिस्पर्धाले चाहिँ यस्तो समस्या भनौँ कि यसलाई के भनौँ होइन, यस्तो अवस्थाहरू सिर्जना हुँदै गएको छ। तर तपाईँहरू अघि नैदेखि मैले भनेको छु, यदि नयाँ भाकामा होइन यसरी मजाले दोहोरी गाएर मजाले दोहोरी गाउनुभएको छ, त्यसको लागि एकदमै तपाईँहरू म दुवैजनालाई यो लोकदोहोरी स्टार बन्नुहोस् शुभकामना दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यसै गरेर हाम्रो वाद्यवादक साथीहरूले पनि यति छिटछिटो कि यहाँ हामीले निर्णायकले नम्बर लेख्न भ्याएका छैनौँ, उस्तै पनि नाम लेख्न भ्याएका छैनौँ।
Thank you sir.
यो नेपालकै एकदम उत्कृष्ट वाद्यवादक हुनुहुन्छ हाम्रो शिव सर लगायतको टिम, यहाँ अलमोस्ट धादिङको टिम हुनुहुन्छ, एकजना भाइ मात्रै अर्घाखाँचीको होइन, लगायत धादिङकै टिमहरू हुनुहुन्छ। तपाईँहरू थुप्रै यस्तो रियालिटी सोहरूमा आफ्नो कला देखाएर आइसक्नु भएको छ। आज यो लोकदोहोरी स्टारको मञ्चमा पनि, यो स्टेजमा पनि हुनुहुन्छ। म सम्पूर्ण वाद्यवादक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
Thank you.
धन्यवाद दाइ।
नमस्ते, म दिलीप थापा मगर कैलालीबाट।
गन्दै थाकेको तिम्रै लागि बुनेर राखेको जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। दिन गन्दै थाकेको तिम्रै लागि बुनेर राखेको जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे सँगै गएको पछ्यौरी किन्दिन भएछ क्यारे 3 महिना 3 दिन जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। पछ्यौरी किन्दिन भएछ क्यारे 3 महिना 3 दिन जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे तिमी बेसी म हुँदा लेकतिर भइयो क्यारे एकतिर एकतिर जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। म हुँदा लेकतिर भइयो क्यारे एकतिर एकतिर जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन।
दिलीप भाइ नमस्कार।
नमस्ते। नमस्कार।
मैले केही बोल्न नि चाहिनँ, जनताले पास गराइसक्नु भएको मान्छे पर्नुभयो तपाईँ। अगाडि बढ्नुहोला, शुभकामना।
Thank you.
नमस्कार, मेरो नाम सपना रोका, घर स्याङ्जा, अहिले काठमाडौँ बसोबास। मेरो गीतको बोल रहेको छ जाले रुमाल बैना।
सपना नमस्कार।
नमस्कार।
बाँसतारा कहिले जानुभएको थियो?
दसैँमा।
ए, अर्को दसैँ जाने हो?
तिजमा जाने हो।
ए ल। वास्तवमा मलाई यस्ता यस्ता यी सिद्धहस्त कलाकारहरू जो लोकदोहोरीका सम्पत्ति हुन्, यिनीहरूको बारेमा सबै कुरा बोल्न सक्छु मलाई, तर यहाँहरूको बारेमा मलाई डेफिनेसन दिन, यहाँको वर्णन गर्न चाहिँ नपरे हुन्थ्यो जस्तो लाग्छ। किनकि उहाँहरू आफू कर्मले सिद्ध गरिसक्नु भएको छ, कर्मले नै यहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ कि तपाईँहरू नेपाली लोकसङ्गीतको सम्पत्ति हो भनेर।
Thank you.
तपाईँ त यो वर्ष मात्रै कयौँ प्रतिस्पर्धामा उत्कृष्ट हुनु भइसक्नु भएको छ। सायद यो लोक दोहोरी स्टारका आयोजकज्यूहरूले तपाईँहरू जस्तैको लागि हो कि अब दोहोरी गीत प्रतियोगिता साँघुरो भइसक्यो, तपाईँहरूको लागि हरेक प्रतियोगिता साँघुरो भइसक्यो। अलि ठुलो प्लेटफर्म चाहिन्छ उहाँहरूलाई, किनकि सानो माछा सानो पोखरीमा अट्छ, त्यो माछा बढ्दै बढ्दै गएपछि कुवा चाहिन्छ, तलाउ चाहिन्छ। जब त्यो माछा ठुलो व्हेल हुन्छ नि, त्यसलाई सागर चाहिन्छ, त्यसलाई सागरमा छोडिदिन पर्छ भनेर सायद यही भिजनले हुनसक्छ यो लोकदोहोरी स्टारको आयोजना गरेको। Best of luck. अब अरू कुरा धेरै सल्लाह नगरौँ, धेरै मैले दिने कुनै सुझाव छैन तपाईँहरूलाई। एउटा चाहिँ सुझाव दिन्छु, भोलिबाट चाहिँ 1 घन्टा छुट्याएर ड्राइभिङ सिक्न जानु होला। धन्यवाद।
अब भने घमासान दोहोरी लिएर आउँदै हुनुहुन्छ दिलीप थापा मगर र सपना रोका। उहाँहरूको भाका रहेको छ जाले रुमाल बैना भनी। पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ दिलीप थापा मगर।
हे आयो बुढी साउदीको घामैमा, भेडा बाख्रा चराउने कामैमा, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। साउदीको घामैमा भेडा बाख्रा चराउने कामैमा, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे केही महिना भो भरेको सिरा गरिबीले बनायो दुईतिर, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। भरेको सिरा गरिबीले बनायो दुईतिर, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। ए सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे घरको व्यवहार थमार आएको छु, तिमीले खुवाएको भात सम्झिरहेको छु, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। थमार आएको छु, तिमीले खुवाएको भात सम्झिरहेको छु, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे खाए खाना गाह्रो त छ होला, मेरै हातले खुवाए झैन होला, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। गाह्रो त छ होला, मेरै हातले खुवाए झैन होला, जाले रुमाल
ए तिम्रो प्यारा टाढा भो नभने, बाउ आमालाई काम राम्रै छ भने, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन नभने, बाउ आमालाई काम राम्रै छ भने, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन, सम्झिएन नभने, मायाले बिर्सिएको छैन।
हे हैन फेरि घरको पिर मान्ने त म छँदैछु घर व्यवहार धन्ने त, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन। घरको पिर मान्ने त म छँदैछु घर व्यवहार धन्ने त, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन, सम्झिएन नभने, मायाले बिर्सिएको छैन।
हे आउला नि दिन कटाउनी सुखले, बसे प्यारी केही वर्ष ढुक्कले, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन। कटाउने सुखले बसे प्यारी केही वर्ष ढुक्कले, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन, सम्झिएन नभने, मायाले बिर्सिएको छैन।
हे भगवानसँग यही माग्छु मैले, ऋण लाए नि नलागोस् दिन कहिले, जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन। यही माग्छु मैले, ऋण लाए नि नलागोस् दिन कहिले,
जाले रुमाल बैना सम्झिएन नभने, मायाले बिर्सिएको छैन, सम्झिएन नभने, मायाले बिर्सिएको छैन।
दिलीप भाइ, सपना बहिनी, नमस्कार।
नमस्कार।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो लाग्यो दोहोरी?
खै हजुरहरूलाई थाहा छ होला।
अझै घाम घाम लाग्छ होला है, भर्खर सुरुवात मात्रै सकिसक्यो। धेरै धेरै धन्यवाद, निकै राम्रो दोहोरी गाउनु भएको छ। के अरे सपना बहिनी स्याङ्जाको हुनुहुन्छ, हाम्रो दिलीप भाइ कैलालीको हुनुहुन्छ। कैलालीमा अलि यो प्रत्यक्ष दोहोरी गाउने अलिक कम मात्रामा कलाकारहरू भेटिन्छ। त हजुर चाहिँ कहाँबाट चाहिँ त्यहाँ पुग्नुभएको हो कैलाली? हजुर पहाड घर कहाँ हो?
पहाड घर पनि कैलालीको निगाली भन्ने ठाउँमा हो, चुरे गाउँपालिका, अहिलेको चुरे गाउँपालिका 1 मा पर्छ। अनि पहाडमा यो घर, तराईमा चाहिँ कहिले कसो बसाइ हो। अनि बसाइ यतै काम गर्दा गर्दै अनि दोहोरीमा भिज्दा भिज्दै हजुरहरूकै दोहोरीहरू हेर्दा हेर्दै गाउने कोसिस गर्दैछु।
गाउन आएको हो घरमा कोही फ्यामिलीमा कोही गाउनुहुन्छ, कलाकार हुनुहुन्छ कोही?
प्रतियोगिता। दाइले गाउनुहुन्थ्यो, अनि अरू चाहिँ अब खासै गाउनुहुन्न। दाइले चाहिँ राम्रै गाउनुहुन्थ्यो दोहोरी।
त्यही त, नत्र कैलालीतिर दोहोरी गाउने अलिक कम मात्रामा, त्यता सुदूरपश्चिमतिर चाहिँ त्यहाँको स्थानीय ठाडी भाका, देउडा भाकामा अलि अत्याधिक मात्रामा कलाकारहरू भेटिन्छ, तर दोहोरी मात्रामा अलिक कम कलाकार भेटिन्छ। तर तपाईँ निकै लामो समयदेखि यो दोहोरी क्षेत्रमा विभिन्न ठाउँमा होइन प्रथम स्थान हासिल गरिसक्नु भएको छ। धेरै राम्रो सुदूरबाट चाहिँ तपाईँले दोहोरीको एकदम राम्रो प्रतिनिधित्व गरिरहनु भएको छ, धेरै धन्यवाद छ। अब सपना बहिनी त स्याङ्जालाई त केही भन्नै परेन, पऱ्यो र परेन। अत्यन्त राम्रो दोहोरी गाउनुभयो। अझै धेरै यो त जम्मा हामीले चार टुक्का छ, यसको लोकदोहोरी स्टार बन्नको लागि धेरै राउन्डहरू, धेरै खुड्किलाहरू, धेरै घुम्तीहरू, धेरै मोडहरू पार गर्नु छ। त्यो सबै मोड घुम्तीहरू पार गर्दै जानुहोला, लोकदोहोरी स्टार बन्नुहोला। दुवैजनालाई शुभकामना छ।
धन्यवाद।
Thank you.
यहाँहरू सबैलाई नमस्ते। म ध्रुव कुमार नेपाली, सिन्धुलीदेखि।
र मेरो बोलको गीत छ, गीतको बोल छ खोलीमा जलीको। हे सानो तिम्रो सम्झना ती खडेरीको खेती भो पिराती खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको सम्झना ती खडेरीको खेती भो पिराती खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको, छोडेर गए नि आउँछ जालुको। हे तिमीलाई मैले उपहार दिएको मेट्यौ सिन्दुर, तिमीले दिएको खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको, उपहार दिएको मेट्यौ सिन्दुर, तिमीले दिएको खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको, छोडेर गए नि आउँछ जालुको। हे नभने है कहाँ गयो है सानो अर्को जुनी, भेटौँला है सानो खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको, कहाँ गयो खै सानो अर्को जुनी, भेटौँला है सानो खोलीमा जालुको, छोडेर गए नि आउँछ जालुको, छोडेर गए नि आउँछ जालुको, छोडेर गए नि आउँछ जालुको।
ध्रुवजी नमस्कार।
हजुर नमस्ते।
म शिव हमाल। अनि यो गीत सङ्गीतको अलावा के गर्नुहुन्छ अरू?
खासै त्यस्तो केही छैन सर।
र यतै कि उतै?
सिन्धुलीतिरै हो, अहिले हाल काठमाडौँमा आएछु।
ए बसाइ त सिन्धुलीतिरै। त्यही त हामी यसो हेरिराखेका छौँ, तपाईँलाई पनि खल्लो खल्लो भयो होला, हामीलाई पनि त्यो फिल भएको। कम्तीमा यतै बसेको भए त अरू साथीहरू जस्तो सोधेर खोजेर यसो होइन त्यो पोसाकमा अलिक ध्यान दिनुहुन्थ्यो होला। आउँदा अलि हतार भयो कि जस्तो पनि लाग्यो। तर एउटा कुरा के छ भने पछिल्लो समयमा नेपाली लोकदोहोरीमा एउटा स्टारको खोजी छ होइन, जुन स्टारले नेपाली लोकदोहोरीलाई जुरुक्क काँधमा बोकेर संसारभरि डुलाओस्, जुन स्टारले लोकदोहोरी क्षेत्रलाई अझै माथि उठाओस्, एउटा पुस्ताले त संसारभर पुर्याएको छ भन्ने त्यो एउटा खोजीमा जुन आयोजकज्यूहरूले गर्नुभएको, त्यसमा तपाईँले जुन अत्यन्तै मिठो प्रस्तुति राख्नु भएको छ, साँच्चै तपाईँको स्वर त हेर्नुहोस् पुस माघमा त्यो खनिया खर्कमा बेच्न राखेको रसिलो जुनार जस्तै मिठो छ, रसिलो छ होइन, स्वरमा त्यस्तो माधुर्यता छ। त्यस कारणले तथापि यो चाहिँ लोक दोहोरी स्टार भएको कारणले एउटा हाम्रा आयोजकजीहरूले एउटा वैज्ञानिक प्रणालीबाट चाहिँ यो अबको प्रतियोगितालाई अगाडि बढाउनुपर्छ भनेर होइन, कम्तीमा पनि दोहोरी गाउनेले पनि अब सुर र ताललाई चाहिँ ख्याल गर्नुपर्छ। दोहोरी अब दोहोरी मात्रै गाएर हुँदैन, त्यसलाई चाहिँ अझै विश्व स्तरमा नेपाली लोकदोहोरीलाई पुर्याउनको लागि त्यो उत्कृष्ट मध्येबाट सर्वोत्कृष्टता खोज्ने यो क्रममा तपाईँ यहाँ आउनुभयो र तपाईँको आगामी यात्रा सहज बनोस्। र हामी त यो कुर्सीमा आज छौँ, भोलि नहुन सक्छौँ, घरमा बसेर पनि तपाईँलाई यसै गरी यही लोकदोहोरी स्टारमा फेरि अगाडिका राउन्डहरूमा गीत आएको देख्न पाइयोस्, सुन्न पाइयोस्। धन्यवाद।
नमस्कार, मेरो नाम अनिल चापागाई, घर पोखरा कास्की। मेरो गीतको बोल छ जाले रुमाल बैना। हे सोधिरहन्छौ सम्झना छ कति, के थाहा तिमलाई तडपिन्छु म कति, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झना छ कति, के थाहा तिमलाई तडपिन्छु म कति, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे फोटो हेर्दै टोलाउँदै जान्छु म, त्यही फोटो नि हाँसे झैँ मान्छु म, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। टोलाउँदै जान्छु म, त्यही फोटो नि हाँसे झैँ मान्छु म, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे मलाई छुने हावाले पनि सोधिरहन्छ तेरी ऊ खै भनी, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हावाले पनि सोधिरहन्छ तेरी ऊ खै भनी, जाले रुमाल बैना। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। Thank you.
Anil भाइ।
हजुर सर।
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
के छ पोखरा र काठमाडौँको फरक?
गर्मी।
गर्मी? यता गर्मी कि उता गर्मी?
पोखरा गर्मी।
पोखरा गर्मी। के छ त काठमाडौँ बस्ने हो त?
बस्ने।
बस्न त लोकदोहोरी स्टार बन्न पर्यो।
बनाउला, कोसिस गरौँला।
अनि अब हामीले यो अनुहार, अनिल भाइको अनुहार थुप्रै प्रत्यक्ष दोहोरीको स्टेजमा देखेको, यहाँ पनि दोहोरी राउन्ड त छ, आउनै बाँकी छ।
हजुर।
अनि दोहोरीमा हजुरले लड्दै गर्दाखेरि हजुरसँग हारका पनि धेरै अनुभवहरू छ, जितको पनि धेरै अनुभवहरू छ। अनि यसरी यो सिङ्गल लोकगीत प्रतिस्पर्धामा भाग लिनु भएको थियो कि भएको थिएन अगाडि?
नै।
नै, यो पहिलो हो।
हजुर, पहिलो।
यो छुट्टै अनुभव भइराखेको छ।
हजुर।
मजा आछ?
डर लागेको छ दोहोरीमा भन्दा।
अगाडि एकजना प्रतिस्पर्धी भएको भए डर हुन्थेन होला?
हुन्थेन
है। हो, अब त्यो राउन्ड पनि आउँदैछ, त्यो राउन्डसम्म पुग्नुहोस्। तपाईँको स्वर यसै राम्रो छ, शब्दको लागि तपाईँलाई भन्नै परेन, तपाईँको प्रस्तुति भन्नै परेन, सबै ठिक छ। अझ यो हाम्रो लोकदोहोरी स्टारको चाहिँ धेरै राउन्डहरू बाँकी छ, त्यो राउन्डमा सबैमा राम्रो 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 गर्दै जानुहोस्, लोकदोहोरी स्टार बन्नुहोस्। तपाईँको आवाज नेपाली लोकदोहोरी लोकसङ्गीत क्षेत्रको आकाशमा सधैँ अनिल चापागाईको आवाज गुन्जिरहोस्, घन्किरहोस्। शुभकामना छ। Thank you.
Thank you दाइ।
अब भने अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरूको नाम रहेको छ ध्रुव कुमार नेपाली र अनिल चापागाई र उहाँहरूको भाका रहेको छ जाले रुमाल बैना भने पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ अनिल चापागाई।
हे ढोग गरे दाई के गर्नु भा छ, एउटा कुरा सुनाउन मन लाग्छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, के गर्नु भा छ, एउटा कुरा सुनाउन मन लाग्छ, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे आफ्नै दाजु होइन म पराई भने हुन्छ ए बाबु नडराई, जाली रुमाल बैना बिर्सिएछ नभन मायाले भने हुन्छ नडराई, जाली रुमाल बैना नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे यासीको नतिजा आइसक्यो, यता भाइले प्लस पाइसक्यो, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, नतिजा आइसक्यो, यता भाइले प्लस पाइसक्यो, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे हुनु सधैँ सबैको हाय हाय, मेरो भाइ छ मेरो बधाई, जाली रुमाल बैना सम्झिएन नभन मायाले बिर्सिएको छैन, सबैको हाय हाय, मेरो भाइ छ मेरो बधाई, जाली रुमाल बैना सम्झिएन नभन मायाले।
अरू भाइबाट आस भए बाइक किनिदिन्छु भन्नुहुन्थ्यो, पास भए जाले रुमाल भइन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। भाइबाट आस भए बाइक किनिदिन्छु भन्नुहुन्थ्यो, पास भए जाले रुमाल भइन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे आफ्नै भाइसँग हार खाएसी बाइक किनिदिन्छु नेपाल आएसी जाली रुमाल भइन। सम्झिएन नभन मायाले बिर्सिएको छैन। मैले हार खाएसी बाइक किनिदिन्छु म नेपाल आएसी जाली रुमाल भइन। सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन।
हे नाइ नाइ हुन्न भन्नलाई पाइँदैन, बाइक किनिदिनु अरू केही चाहिँदैन, जाले रुमाल भइन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। भन्नलाई पाइँदैन, बाइक किनिदिनु अरू केही चाहिँदैन, जाले रुमाल भइन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे बाइक किनिदिउँला आएसी घरमा, पढाइ राम्रो पर्या छु भरमा, जाली रुमाल भइन। बिर्सिएछ नभन मायाले बिर्सिएको छैन। आएसी घरमा पढाइ राम्रो होस् भन्ने भरमा, जाली रुमाल भइन। सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन।
अनिल भाइ।
हजुर दाइ।
नमस्कार।
नमस्कार।
ध्रुव भाइ नमस्कार।
नमस्कार।
दुईटा ध्रुवको भाले भाले भेट भयो, एउटा गण्डकीको, एउटा बागमतीको, हैन, एउटा सिन्धुपाल्चोक, एउटा कास्कीको। कस्तो लागिरहेछ ध्रुवजीलाई? यस्तो अनुभव थियो केटा केटा दोहोरी गाएको?
थिएन।
थिएन है, पहिलो अनुभव।
पहिलो अनुभव।
अनिल भाइले त गाइसक्नु भएको छ।
हजुर।
हजुर।
रमाइलो भयो ध्रुवजी?
ठिकै।
ठिकै लाग्यो?
त्यस्तै
है। ल ठिक छ, तपाईँले अघि पनि भन्नुभएको छ लोकगीतमा नि यो मेरो पहिलो प्रयास हो, तर पहिलो प्रयासमा पनि तपाईँ दोहोरी मजाले गाउनु भएको छ, अनिल भाइ नि मजाले दोहोरी गाउनु भएको छ। तपाईँहरू दुवैजनालाई लोकदोहोरी स्टार बन्नुहोस्, शुभकामना छ। Thank you.
आजको लागि मेगा अडिसनको सम्पूर्ण प्रतिस्पर्धीहरूको प्रस्तुति सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ समय।
Lokdohori Star Season 1।